सुन्तली गाउँ युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। Anyways guys, today I am going to the साथीको बिहेमा। हाम्रो दादा र म चाहिँ पुरा टक्क लाएर हाम्रो एउटा टिकटकर अलिअलि ऱ्याप नै हाल्छन्। हाम्रो साथी सेमजोङ लामाको बिहेमा चाहिँ हामी चाहिँ जाँदैछौँ टक्क लाएर गिफ्ट सिफ्ट रेडी गरेर। तर कि म चाहिँ आउँदिनँ भनेर भनेको थियौँ, किनकि म चाहिँ भोलि इक्जाममा जानु छ, म चाहिँ आउन भ्याउँदिनँ, दादा चाहिँ आउँछ भनेको थियो। तर म पनि अलिकति टाइम मिलाएर भए पनि आयो। जाँदैछौँ हामी गाइज टक्क लाएर। अहिले चाहिँ हामी सहान एरियामा छौँ, टक्क लाएर सहानको यहाँ पुल कटेर आइसकेको छौँ। जाँदैछौँ होइन, let's go.
यस गाइस, यस हामी जाँदैछौँ,
ल अब चाहिँ फुल भ्लग आउँछ हाम्रो।
हेर्नु होला।
लो गाइज, हामी चाहिँ हिँडिरहेको छौँ टक्क लाएर। ए अलिक खाने
हेर
हामी चाहिँ लागिहाल्यो बिहे घरतिर। अहिले खासमा बिहेको बेहुली नै चिन्छौँ कि, तर पनि हामी चाहिँ बेहुला र बेहुलीको दुवै ठाउँमा चिन्छौँ। कता जाउँ कता जाउँ, अहिले चाहिँ हामी बेहुलीकोपट्टि जाँदैछौँ टक्क लाएर। देख्न सक्नुहुनेछ बाटो चाहिँ यही हो हाम्रो जाने बाटो। अनि हामी चाहिँ अहिले सहानमा छौँ, अहिले एकछिनपछि खैरेसाल पुग्छौँ। टक्क लाएर दाजु बहिनी बिहेमा रेडी। मेरो बिहे त अहिले होइन नि यार, आकाशम दादाको बिहे।
दिदी र सम्झीको होइन।
दिदी र सम्धीको बिहेमा हामी जाँदैछौँ साथीहरू। हजुर डाँडो बाटो यस्तो छ साथीहरू, यहाँ पो
ए बाटोबाट हाम्रो सेमजोङ सम्धीलाई
हो यो गर्दै ल्याउने हो।
कङ्ग्रेचुलेसन।
केटी मागेर हो साथीहरू, बिहानै गएको छन् जन्तीहरू, खै फर्क्यो कि फर्केन हामीलाई थाहा भएन। तैपनि हामी जाँदैछौँ टक्क लगाएर। झिलिमिली झिलिमिली झिलिमिली, मोबाइल त फुल हुँदैन नि यार, भिडियोहरू हालेको छैन एउटै। अस्ति बनाएको भिडियो नै, ए हिजो अस्ति बनाएको भिडियो त हालेको हालेको छैन। छपुई बाटो यस्तो डेन्जर छ यार साथी, तिम्रो बिहेमा हेर यस्तो अवस्थामा लडे लडे आएको छौँ, यस्तो बाटो चढी चढी आएको छौँ। त्यही भएको कारण हेर मेरो बिहे पनि आउनु सम्झिनु ल, मैले बिहे गर्दा निम्तमा आउनु ल साथी। जाँदैछौँ टक्क लगाएर, यस्तो अवस्थामा छ कि डेन्जर बाटो भेरी पुरा यस्तो झ्याप्लाग्दो छ नि त। टक्क लगाएर हामी चाहिँ टक्क हिँड्दैछौँ बिहे घरतिर। बिहे चाहिँ सकिसक्यो कि क्या हो, यस्तो अलग अलग बजिरहेको छ। जे भए पनि हामी चाहिँ जाने गर्छौँ, हेर्दै गरौँ न के हुँदो रहेछ त्यो भ्लग चाहिँ हामी फुल फुल खिच्दै जान्छौँ नि त। एनिवेज अहिले चाहिँ यति जाउँ न
होइन,
होइन भइ सुनिर देखिया हेर्नु हाम्रो घरमा चन्द पनि हो अहिले
होइन,
सो हामी चाहिँ पहिला इक्जाम दिएको सेन्टर यहीँ हो साथीहरू। मैले बाह्रको इक्जाम दिएको ठाउँ चाहिँ म आज आइपुगेको छ।
धेरै पछि
धेरै पछि चाहिँ हामी यहाँ इक्जाम दिएको ठाउँमा आएको छौँ।
यहाँ कताबाट भाइ? तलतिरबाट माथिबाट
हामी यतै यो चाहिँ फेरि बरु चिकन पेरो यहाँ यो बाटो जाने हो रोड, अब त खोलै खोला
खोलै खोला जस्तो छ गाइस।
बाटो यस्तो छ साथीहरू।
टाउको खुट्टा ढुक्छ भन्ने डर छ गाइस है।
अनि हामीले उयो स्कुलमा चाहिँ हामीले पुरा बाह्रको इक्जाम दिएको थियौँ। त्यो बेला अलिअलि झगडा नि परेको थियौँ हाम्रो चाहिँ टक्क लगाएर चिट चोर्दाको कारण चाहिँ। अनि हामीले चाहिँ कम्प्लेन गरेको मैले चाहिँ। सो त्यो बेला चाहिँ अलिक साथीहरूसँग डिसमिस पनि भएको थियौँ। त्यहाँदेखि म यो स्कुलमा आएको थिएन कि, बल्ल आज आइपुग्यो। 3 वर्ष जति भयो होला, लगभग 3 वर्ष 4 वर्ष त्यस्तै हुन लाग्यो। आज आएको साथीहरू म।
भर्खर हामी गाउँ उताबाट सरकारले हामीलाई कहाँ पुर्याउने भाइ?
झन्निम धोप मारिवम अनि
तर
यार। ल साथीहरू, बिहेमा आएको गाह्रो छ, पानी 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 भने जस्तै भइरहेछ यार। यस्तो छ यार साथी, तिम्रो बिहेमा आउँदा बाटो यस्तो छ यार, गाह्रो छ हौ साथी। यो भ्लग चाहिँ हेर्दै है साथी, मार्छ नि फेरि मैले त। हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। अब चाहिँ यही घुम्तीबाट ऊ पर साइडमा पुगेपछि हामी चाहिँ टक्क बेहुलीको घरमा पुग्छौँ। किनकि मैले यो बाटोमा धेरै हिँडेको छ। हामी 15 दिनसम्म यही बाटो हिँडेको थियो। साट्ट फर्किने आउने, साट्ट फर्किने आउने यही बाटो हो।
त्यो भएको कारण चाहिँ मलाई यहाँको बाटो चाहिँ राम्रोसँग थाहा छ छु।
बाटो राम्रोसित थाहा छ, तर खोलाले बाटोलाई कहिलेकाहीँ
खोलाले यहाँ बाटो बिचौछ।
कता हो भनेर थाहा हुँदैन, त्यस्तै
हाम्रो त खोलामा, हाम्रो नेपालमा त खोलामै रोड हुन्छ हौ साथीहरू, देखो तर खोला भन्ने रोड पिच रोड हुन चाहिँ बाँकी छ, छैन। म यहाँ नाकभरि सिगान बोकेर आएको छौँ साथीहरू, टक्क लाएर। जन्ती के थाहा तिनीहरूलाई मेरो अवस्था कस्तो छ भनेर, गाह्रो छैन हौ साथी। एनिवेज गाइस, हामी चाहिँ आइसकेको छौँ टक्क लाएर। अब बेहुलीको घरमा छिट्टै पुगिन्छौँ। अनि साथीहरू यहाँको चाहिँ यस्तै छ हरियाली, यस्तो दामी छ ठाउँ चाहिँ। अहिले भुइँमा हामी डाँडामा बस्ने मान्छेहरूलाई चाहिँ यतातिर चाहिँ कहाँ आइपुगे जस्तो फिल हुन्छ। तर साथीहरू यहाँ चाहिँ खोला चाहिँ उयो माथि बग्छ यार। यहाँ पहिलाचोटि म आउँदाखेरि खोला त ऊ माथितिर बगेर जान्छ, यहाँ तल तल यहाँबाट चाहिँ उतातिर बगेर जान्छ यार। म त खोलाका माथि फर्केको भनेर छक्क परेको थियो, होइन यता खोला तलतिरै फर्केको भन्छन्, खोइ के हो के हो, म त बुझ्नै गाह्रो छ। ल लामदमर त आइपुगिसकेको छ हामी। लामे दमरमा चाहिँ खोइ जन्तीको गाडी त देखिँदैन, के भएको? कहाँबाट हो जन्तीको गाडी जाने? उयो मान्छेहरूको पछि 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 लाग्यो है,
भन्दै हुनुहुन्छ है।
त्यो मान्छेहरूको पछि लाग्यो भनेको छ। हामी चाहिँ त्यही मान्छेको पछि पछि जाँदैछौँ, तर पुग्छ कि पुग्दैन हेरौँ साथीहरू। टक्क लगाएर हामी आइदिइरहेको छु रे। टक्क ऐ पानी पछि देखो पछि भने जस्तै यो बाटो ऊ त्यहाँ चाहिँ हामीले काम गरेको थियौँ, मकै भएको थियो यार साथीको घरमा। ए आज बाइकमा यसलाई लडाउन लडाउन गरेर आएको छ हामी। भगवान् कतिचोटि कराउनु कराउँदा कराउँदा यहाँ मान्छेको मुख दुख्ला जस्तो भइसक्यो। कान्छीहरूको घर चाहिँ यहाँ माथि हो कि।
यहाँ
हामीले उयो यहाँनिर मकै भाँचेको थियो, अहिले त भर्खर मकै छर्याएर भेटिन्छ कि तर आफूलाई चिन्छ कि चिन्दैन यार, मैले चिनेन भने सक्यो। हामी यहाँ मान्छेको पछि आएको छ है, फेरि के घर त थाहा छैन हामीलाई भनेको त मान्छे यो मान्छेको पछि जानु भनेको हामी आएको छ। ए यही रहेछ त यार। ल गाइस हामी चाहिँ यहाँ आइपुगिसकेछौँ टक्क लाएर। फाइनली बिहे घर चाहिँ यहीँ रहेछ। ल गाइस आसी उही यो त कान्छीहरूको घर हो त यार, बिहेको घर चाहिँ कुन हो?
बिहे घरमा आइपुग्यो गाई आइपुग्यो तर बिहे खोइ चाङसार माछाहरू कहाँ हो? यता कि यता?
सँगसँगमा त्यहाँ उमा भित्र भाइ नै देखिसकेँ मैले।
यहाँ हो। ल यहाँ
फाइनली हामी चाहिँ मान्छेको बाइकको पछि पछि आएर ट्याक्क बेहुलीको घर आइपुगेको छौँ।
बिहे घरमा आइपुगिसक्यो विवाह। अब माछा हेर्न बाँकी।
बेहुलीको घरमा आइपुग्यो। अब माछा हेर्न बाँकी, चङ्सर हेर्न बाँकी। चङ्सर र माछालाई सक बनाउने हो नि, म त आउँदिनँ भनेको थियो। टक्क लाएर यो त यहाँ त हामीले कति बस्यो बस्यो नि यार। कान्छी रिम्बुतिर जो
हेलमेट चोरी
चोरी हो।
किन यहाँ खानु?
चलो
चलो
हामी चाहिँ बिहे घरमा आइसकेको छौँ। अब बिहेको जन्ती सकेको हो कि नसकेको हो थाहा भएन, तै चाहिँ हामी आइपुगेको छौँ। सेकेन्डचोटि है यो ठाउँमा म। खोइ संसारमा।
निम्चुङ होला ल।
यहाँ चाहिँ तामाङको रेम्ठीम अनुसार चारधाम भन्ने हुन्छ, उहाँ यहाँ चाहिँ चारधाम भन्ने छोइसी गर्दै रहेछ। सो तपाईँहरूले देख्न सक्नुहुनेछ।
हाम्रो दाइ चाहिँ आउने बित्तिकै त्यहाँ मासु भात हेर यार साथी यार, के हो यस्तो?
मासु अब यस्तै हो सम्धीको बिहेमा होइन, टन्न खाने हो अनि सर सम्धीलाई भेटेर जाने।
यस्तो पनि हुन्छ र यार। भात खाना रेडी भइसकेको छ मान्छे यार, अघि भर्खर घरमा भात खाएर आएको यार, गाह्रो छ। ए गाइस, भात खाएर म अब कतै नकोसी गर्ने, पेट यत्रो भइसक्यो यार, कहाँ हालिदिनु यार,
हाम्रो बहिनीको हालत यस्तो छ गाइस है। हामी सम्धीको बिहेमा आएको, चाङसर माछर भेट्न जानु पर्यो। खाना पहिला खाना खाएर चाहिँ चाङसर माछर भेट्ने भनेपछि हामी खत्रै मान्छे हो नि त।
कहाँ गयो त कुरो?
हाम्रो चाङसर माछरलाई भेट्न अब सुरुरु जानेछौँ। पहिला कान्छो सिजाएको याङमी लासो लासो। हामी त आइपुग्यो त सम्धि।
म आउँदैन भन्ने मान्छे त आयो, ठाडोबाट नै गर्नु।
यहाँ
फाइनली म बिहेमा आइपुगिसकेको छ, तर म आउँदिनँ भन्ने मान्छे
हाम्रो नाना अनि यता सम्धि, सम्धि कता भाग्न लाग्नु भएको नि,
बेहुला मान्छे नभाग्नु यार बिहेको
गाह्रो छ।
लासो।
कङ्ग्रेचुलेसन है यहाँलाई नाना दा, वैवाहिक जीवन दा।
हर ठाउँमा मैले भोइस युज गर्नुको मूल कारण भनेको चाहिँ हामी एक युट्युबर भएर चाहिँ यो कुरालाई चाहिँ जहिले पनि बुझिराख्नुपर्छ। म्युजिकहरू चाहिँ यो मान्छेले गाएको म्युजिकहरूलाई चाहिँ हामीले युज गऱ्यौँ भने हाम्रो भिडियोमा चाहिँ कपिराइट आइहाल्छ। त्यो भएको कारण चाहिँ हामीले भ्लग बनाउँदाखेरि चाहिँ सबैले होसियारपूर्वक भ्लग बनाउनु होला। म्युजिकहरू चाहिँ 5 सेकेन्डभन्दा धेरै चाहिँ हाल्नु हुँदैन। मैले चाहिँ अलिअलि भिडियोमा चाहिँ पुरा हामी चाहिँ यहाँ जन्ती अब त्यस्तै त हो नि, बिहेमा जसको पनि डेक बजाउने, डेक नबजाएसम्म रमाइलो नै हुँदैन, त्यस्तै हो सबैको। त्यही भएको कारण चाहिँ मैले डान्स गरेको ठाउँमा चाहिँ पुरा भोइस हाल्दैछौँ। उहाँहरू चाहिँ वरुणको हुनुहुन्छ, वरुणको केटाकेटीहरू जन्तीका टोलीहरू उहाँहरू चाहिँ पुरा डान्स गर्दै हुनुहुन्छ। यो डान्स चाहिँ काभ्रेली सम्धि भन्ने गीतमा चाहिँ पुरा डान्स गर्दै हुनुहुन्छ हाम्रो टोलीहरू। अनि यता चाहिँ हाम्रो बेहुला बेहुली तपाईँहरूले देख्न सक्नुहुनेछ। म्युजिकको कारण चाहिँ मैले भोइस गरेको छु। अनि क्यामेराम्यान पनि हुनुहुन्छ। अनि तपाईँहरूले पुरै देख्न सक्नु, यो चाहिँ हाम्रो लामे दमार भनेर चाहिँ देख्न सक्नुहुनेछ। अनि मैले बेहुला बेहुलीलाई पुरा माला पनि लगाइदिएँ। अब आफूले सकेको सम्मको पुरा खाता माला टक्क लगाएँ। के अरे अब बेहुला बेहुली मेरो पहिले चिनेको साथी भएको कारण त्यही पनि आफन्तै पर्ने हुँदाखेरि म दुवैलाई बेहुला र बेहुलीपट्टि दुवैजनालाई चिन्ने हुँदाखेरि चाहिँ म चाहिँ अलिक कामको बिजीले चाहिँ उता बेहुलापट्टि जान पाइनँ। म चाहिँ जन्ती भर्खर म चाहिँ यतै बेहुलीपट्टि नै गइदिएँ। अनि यतै गएर पुरा भेटघाट गरेँ। हामी चाहिँ रमाइलो पनि भयो, हामी गएर एकदम धेरै रमाइलो फिल लाग्यो। सो साथीहरूलाई भेट्न पाउँदा होइन, साथीलाई वैवाहिक जीवनको शुभकामना दिन पाउँदा धेरै खुसी पनि लाग्यो, धेरै रमाइलो पनि लाग्यो। दाइ र म चाहिँ अब एकदमसँगले चाहिँ राम्रैसँग साथीको बिहेमा गएर रमाइलो गरेँ, रमाइलोको साथै फर्किएँ। अनि दादाको पनि थोरै साथीलाई चिनो भनेर विवाहको शुभकामनाको साथसाथै थोरै खातामाला लाउँदै हुनुहुन्छ। यो भोइस गर्नुको कारण पुरा भिडियो गर्दाखेरि चाहिँ अब हामीले डेक बन्द गरिदिनु, भ्लग गर्छु भन्न त पाइँदैन नि, यो त गलत हुन्छ। त्यो भएको कारण चाहिँ म्युजिक उता डान्स पनि गर्दै थियौँ। अनि त्यही भएको कारण चाहिँ हामीले चाहिँ आफैले बुझ्नुपर्छ, हर कुरा मान्छेलाई मन पर्दैन। अनि त्यही भएको कारण चाहिँ हामीले चाहिँ बरु भोइस कभर गर्छु साथीको भ्लगमा चाहिँ, साथीको बिहेको भ्लगमा चाहिँ हामी भोइस कभर गर्छु भनेर चाहिँ अनि टक्क लाएर म्युजिकमै हामीले भ्लग चाहिँ स्टार्ट गरेका थिएँ। हाम्रो साथी पुरा बिहे गर्न पाएकोमा एकदम धेरै खुसी हुनुहुन्छ, खुसी अनि मक्खै पनि टक्क लाएर होइन, खुसी पनि हुनुपर्छ। आज खुसी भएको जस्तो भोलि पनि खुसी नै देख्न सक्नुपर्छ होइन, अनि हुनु पनि पर्छ सधैँ। अनि साइनो अनुसार चाहिँ दिदी कालतान हुँदाखेरि चाहिँ मैले दिदीलाई दिदी नै पर्छ, सो मैले दिदी नै भनेको हुँ। उहाँलाई पनि एकदम धेरै वैवाहिक जीवनको धेरै धेरै शुभकामना होइन दुवैजनालाई। अब हामी चाहिँ टिकटक मार्फत चिनेर चाहिँ अहिले यहाँसम्म भेट भयो। यो इन्टरनेटले गर्दा मान्छेहरू कहाँको मान्छे कहाँ भेट गराइन्छ। दादा पनि पुरा क्यामेरा घुमाउँदै अनि आज बिहेमा पुरा बोलिरहनु भएको थियौँ, तर मैले भोलि चाहिँ पुरै अफ गरेँ किनकि ब्याकग्राउन्डमा पुरा म्युजिक थियौँ, त्यही भएर हामीले चाहिँ ब्याकग्राउन्ड अफ गरिदिएँ। अब चाहिँ यहाँ सबैजनाले पुरा अन्तिम अब चाहिँ बेहुला बेहुली निस्किनुपर्छ भनेर चाहिँ अन्तिममा चाहिँ पुरा त्यो सगुन खानको लागि रेडी भइरहेको थियौँ जन्ती पक्ष र घर पक्षबाट चाहिँ। अनि हामी चाहिँ पुरा सगुन थापेर टक्क लाएर क्यामेरा गर्दै थियौँ। उता मान्छे नाच्दै हामी यता फेरि अनि सगुन पनि थापेर टक्क लाएर बसिरहेको थियौँ। अब रक्सी त खमखम जस्तो लाग्छ, सबैले लासो गरिहाले, टाउकोतिर ढलिहाले। एनएच गाइज पुरा बेहुला पनि खुसी भएर हात हल्लाउँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। दादा पुरा म पनि अब बिहे गर्न पाउँछ भनेर मक्खै भइरहेछ। मेरो पनि दादा पुरा नयाँ बेहुली लिएर भर्खरै मात्रै विवाह बन्धनमा बाँधेको, मतलब अहिले नै बिहे चाहिँ भएको छैन कि अब बिहे हुन बाँकी छ। सो त्यो भएर खुसी भएर पनि बस्नु भएको छ। बेहुली पनि पुरा मक्खै भएर अब चाहिँ घरबाट निस्किन लाग्नु भएको छ। घरबाट निस्किनुभन्दा अगाडि चाहिँ सबैजनालाई ढोग्नुपर्छ र घरमा सासू ससुरालाई पनि ढोग्नुपर्छ केटा पक्षले। अनि केटी पक्षले चाहिँ पुरा आफ्ना दाजुभाइ पर्ने अङ्कल आन्टीलाई चाहिँ सबैलाई ढोग्नुपर्छ। अनि सबैले ढोकिसकेपछि चाहिँ उहाँहरू चाहिँ टक्क लगाएर अब निस्किनुपर्छ है भनेर हतार हतार ढोकिँदै हुनुहुन्छ सबैजनालाई, आफ्नो दाजुभाइ आमा बुवा ठुलबुवा सबैजनालाई ढोक्दै उहाँहरू निस्किन मात्रै लागिरहेको थियौँ। हामी चाहिँ अब बेहुला बेहुली निस्केपछि अब फोटो पनि खिच्न पाइरहेको थिएन कि अब भित्र पनि फोटो राम्रोसँग खिच्न पाएन। त्यो भएको कारण चाहिँ अलिअलि छिटो छिटो गर्दै अनि अलिक छिटो छिटो ढोग्नु है भन्दै चाहिँ हामी चाहिँ पुरा मुस्काउँदै अनि अलि छिटो छिटो ढोग्न लगायौँ टक्क लगाएर। अनि बेहुला बेहुली चाहिँ अनि ढोकेर सकिन सकेन लागिरहेको छौँ। त्यसपछि सकेपछि चाहिँ हामीले चाहिँ भिडियो क्लिप्स गर्न लागिहाल्यौँ थोरै। बुढाबुढीको टक्क लगाएर चट्ट हिरोनी पारामा हिँडेको भिडियो चाहिँ आओस् न त भनेर हामीले चाहिँ यस्तो दामी भिडियो क्लिप्स गरेको। तर यो भिडियोमा चाहिँ अलिक कट कट भएको छ, किनभने यो हामीले युट्युबको लागि होइन कि टिकटक भिडियोको लागि बनाएको थियौँ। त्यो भएको कारण चाहिँ अलिकति अलि यस्तो भनौँ अलि अनुहार कटिएको हुनसक्छ। सो हामी चाहिँ अब निस्किनुपर्छ भनेर अन्तिम पूजा गर्न लागेको छ। अब गाडी कतै र शुभ राम्रो काममा चाहिँ कतै हिँड्न लागेको छ भने सबैले पूजा गर्नुपर्छ भनेर तपाईँहरूलाई पनि थाहा होला। ज्याबा ब्रेलसाङ दुवैजनाको विवाह, सेमजोङ एन्ड ऋतु, वाउ भेरी नाइस। पुरा दामी सजाएको छ गाडीलाई पनि। उहाँहरू चाहिँ पुरा पूजा गरेर अब चाहिँ निस्किनुपर्छ भनेर सबैले भन्दै हुनुहुन्छ। त्यो भएको कारण चाहिँ निस्किन लाग्नु भएको छ। अब गाडीलाई घुम्नलाई रेडी भइहाले टक्क लाएर। हाम्रो यो सिस्टम अनुसार चाहिँ तिनचोटि चाहिँ टक्क घुमेर चाहिँ पूजा गरेर पक्क लुतो फाल्नुपर्छ भनेर जस्तै, लुतो त होइन कि हामी चाहिँ यताउतै हिँड्दाखेरि चाहिँ अब राम्रो काममा चाहिँ सधैँ पूजा गरेर बाहिर निस्किने गर्नुपर्छ। सो उहाँले पनि यस्तै सिस्टम टक्क निकाल्नुभयो। मैले पनि पहिलो पहिलोचोटि नै देखेको हो भनौँ न। तर प्रायः जस्तो मान्छेहरूले राम्रो कामको लागि पूजा नै गर्नुहुन्छ। मान्छेहरूले भगवान्लाई विश्वास लाग्दैन कि भन्छन् कि मलाई चाहिँ, तर भगवान्प्रति धेरै विश्वास लाग्छ। त्यही भएको कारण उहाँहरूले पनि पूजा गर्नुभएको थियो टक्क लाएर। मलाई पनि खुसी लाग्यो। जे होस् आफ्नो राम्रो दिन कार्य सुरु गर्नको लागि राम्रै काम मार्फत सुरु गर्नुपर्छ। एकदम धेरै राम्रो होइन। सबैले कसैले मान्दैनन् भगवान्ले, तर प्रायः हामी मानिरहेको हुन्छन्। भगवान्प्रति सबैको विश्वास हुन्छन्। भगवान्लाई देखेको हुँदैन तर भगवान्ले हामीलाई देखिरहेको हुन्छन्। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कोही मान्छे कति नराम्रो कामहरू गरिरहेको हुन्छन्, एक दिन त्यो गलत कामको सजाय पनि भगवान्ले दिइरहेको हुन्छन्। यो बुझ्नुपर्छ सबैजनाले। एनिवेज अब पूजा पनि सकिन लागिसक्यो टक्क लाएर। उहाँहरू चाहिँ अब ढोक ढोक लागेर अब निस्किनुपर्छ भन्दै थियौँ सबैजना। प्रायः आधा जन्तीहरू चाहिँ निस्किसकेको छौँ र बेहुला बेहुलीको गाडी चाहिँ निस्केको छैन। उहाँहरू चाहिँ पूजा गर्दाखेरि अलिकति ढिलो भएको कारण।
फाइनली हामी चाहिँ बिहे सकेर जान लागेको छौँ टक्क लगाएर बिहे घरको। हाम्रो चाहिँ जन्तीहरू चाहिँ गइसके, हामी पनि अब निस्किन लागेको। हामी चाहिँ सुई सुई अब घर जानुपर्छ। हामी पनि जाने हो, नजाने म त, म घर जाने।
आयो हामी यो जन्ती अगाडि अगाडि छ साथीहरू, हामी यहाँ छौँ। कतिखेर पुग्ने जन्ती भएको ठाउँमा कस्तो भगवान् भगवान् त तैँले चाहिँ गर्दै आयो चाङसर आयो कसम चाहिँ बिग्रियो यार। हामी आयो।
ल हामी चाहिँ लामलामार्गको यस्तो दामी रोड कि यो चाहिँ खोला हो, खोलाको रोड चाहिँ यस्तै हुन्छ। सो बर्खामा चाहिँ यो पुरा पानीले भरिएको हुँदाखेरि चाहिँ अहिले चाहिँ पुरा माटै माटो ढुङ्गै ढुङ्गा भएको छन्, बगरमा छौँ हामी। अहिले चाहिँ हामी गाडीको अगाडि अगाडि भन्नाले पनि हुँदैन कि पछि पछि अगाडि पनि छौँ हामी। गाडी अलिकति हामी लेट निस्केको हुँदाखेरि चाहिँ गाडीहरू अहिले पुरा अगाडि नै छन्। हामी चाहिँ पुरा हो अगाडि जानुपर्छ भनेर चाहिँ दादा र म चाहिँ पुरा प्लान बनाइरहेको छौँ। तर के आमा म्युजिक बजिरहेको हुँदाखेरि चाहिँ हामीले चाहिँ अब यो म्युजिक हाल्नु हुँदैन, मैले अगाडि नै भनिसकेको छु। बिहेको गाडी चाहिँ अगाडि अगाडि पनि छौँ हामी, अलिकति पछाडि। हामी चाहिँ अबदेखि चाहिँ अलि धुवा धुलो पनि खाइयो पछाडि बसेर। अनि अगाडि निस्किने प्लान बनाउँदै दाजुबहिनी चाहिँ कुदिरहेको छौँ कि बाइकमै, तर पनि अझै पनि हामी अगाडि छिर्न पाइरहेको छैन। बाटो यस्तै छ साथीहरू, गाउँघरको यस्तै यस्तै छन् हाम्रो। अनि अलिकति पिच भनेको यता साइड साइडमा हो, यस्तो खोलातिर त पिच बनाए पनि बगाइहाल्छन्। म सेर्खा यस्तै। ल है साथी, हामीलाई चाहिँ जन्ती लिएर नै चाहिँ बेहुली लिएर पनि निस्किसक्यौँ टक्क लाएर। मागेर बिहे गर्दा चाहिँ जन्ती आउँछन्, बेहुली लगेर जान्छन्, रमाइलो हुन्छन्। यस्तै हो साथीहरू बेहुला बेहुली भनेको। अब सादी यसै हो त है, कभी कभी होइन देख्नु जग्गा खुसी लाग्छ।
पछाडि गाडी ए
झन् त्योभन्दा हामी चाहिँ अगाडि हिँड्ने लागिहाल्यौँ गाइज एभ्री वान, सबैजनालाई धेरै माया छ। हामी चाहिँ अलिकति काम भएको रात पनि परिसकेको हुँदा हामी दाजु पनि चाहिँ अब जन्तीभन्दा पनि अगाडि हिँड्छु भनेर अब चाहिँ हामी अगाडि हिँड्यौँ साथीहरू। जन्तीहरू चाहिँ हामी बेहुला बेहुलीको गाडी चाहिँ अलिक पछाडि नै छ, यो चाहिँ अलिक टपको अगाडिको गाडी थियो, अझै पछाडि दुईवटा गाडी छ। हामी चाहिँ अगाडि सबैभन्दा अगाडिको गाडी चाहिँ हामीले भेट्नलाई आइसकेको छौँ, तैपनि हामीले भेट्न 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 भन्न लागिसक्यो। हामी चाहिँ अब चाहिँ यहाँ गाडी छोडेपछि चाहिँ हामी अगाडि भयो साथीहरू, टक्क लाएर हामीले अगाडि बाइक कुदाइहालिसकेँ टक्क लाएर। अनि पछाडि पछाडि बाइकहरूमा दुवैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामनाको साथमा सधैँ यसरी नै एकअर्कालाई साथ सपोर्ट र माया पाइरहोस्, देखिरहोस् होइन, जोडी यस्तै कपाल देखिरहोस् भन्दै उहाँहरूलाई चाहिँ विवाहको धेरै धेरै भन्दा पनि धेरै शुभकामनाको साथै हामी चाहिँ अगाडि बढिहाल्यौँ। अनि उहाँहरूलाई चाहिँ अब हामी छुट्टिन्छु भन्न पनि अलिकति पाएनौँ, अगाडि नै छुट्टिन्छु भनेर त भनेको थियौँ, तर पछि हामी उहाँहरूको गाडी चाहिँ अलिक पछि भएको कारण चाहिँ हामी गएँ ल भन्न पनि पाएनौँ। म चाहिँ एकदम धेरै हतारमा भएको कारण चाहिँ म हिँडिहालेँ। एनिवेज उहाँहरूलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना भन्दै आजको भ्लग चाहिँ मेरो यति नै हो। सबैजनाले हेरेर साथ दिनुहोला। मैले भोइस गर्नुको कारण चाहिँ म्युजिक भएको कारण हो। Thank you so much everyone.